रामनवमीको शोभायात्रालाई लिएर उपस्थित भएका छौँ। आउने 6 अप्रेलमा योपालि विराट शोभायात्राको आयोजना गर्ने हाम्रो इच्छा छ र आशा छ हामी यस कार्यमा सफल हुन्छौँ। आज हाम्रा बीच हाम्रा रामनवमी जन्मोत्सव समितिका पदाधिकारीगण हुनुहुन्छ, उहाँको म एकपल्ट परिचय गराइदिन्छु, तत्पश्चात उहाँहरूले आफ्नो विषय राख्नुहुन्छ। सर्वप्रथम हाम्रा हुनुहुन्छ मिलन थापाज्यू। मिलन थापाज्यू हाम्रा रामनवमी जन्मोत्सव समितिको उपाध्यक्ष हुनुहुन्छ र यहाँ उहाँको छेउमा हुनुहुन्छ श्री आचार्य परमेश्वर कृष्णदासज्यू, उहाँ सचिव हुनुहुन्छ हाम्रो रामनवमी जन्मोत्सव समितिको। उता पल्लोपट्टि हुनुहुन्छ हाम्रा श्री ईश्वर शर्माज्यू, उहाँ राम जानकी हनुमान मन्दिरका जहाँ हाम्रो यो रामको मूर्ति राखेको छ उहाँको मुख्य पुजारी उहाँको र हाम्रो राम जन्मोत्सवको यहाँ कार्यकर्ता हुनुहुन्छ। र यहाँ उहाँ हुनुहुन्छ हाम्रा श्रीमान मानस शाह, उहाँ चाहिँ हाम्रो कार्यकर्ता यो रामनवमी जन्मोत्सव समितिको। मेरो आफ्नो परिचय नरेन्द्र शर्मा, रामनवमी जन्मोत्सव कमिटीको म एउटा साधारण कार्यकर्ता। र सर्वप्रथम हाम्रा आज यो विषय मूल सचिवजीले राख्नुहुन्छ, हाम्रो सचिव महोदय श्रीमान आचार्य परमेश्वर कृष्ण दासजी।
राधे राधे। सम्पूर्ण हाम्रो दार्जीलिङको च्यानल हेरेर बस्नुभएको सबैजना भक्तहरूलाई र हामीले बितेको 2 वर्षदेखि भव्य रूपमा हामीले रामनवमीको शोभायात्रा हामीले निकालिरहेका छौँ। यो पालि पनि हामी रामनवमी भव्य रूपले हामी मनाउनेछौँ। यसपालि चैत्र शुक्ल पक्ष नवमी तिथि 6 अप्रेल 2025 रविवारको दिन हाम्रो परेको छ। त्यही कारणले यस वर्ष पनि हामी बडै ठाकुरबारी मन्दिरबाट राम जानकी हनुमान मन्दिर महाकाल मन्दिरसम्म हामी शोभायात्रा गर्नेछौँ। यसमा सबैजना भक्तजनहरू तपाईँहरू यसमा सामेल भइदिनुहोस्, किनभने यो हाम्रो सनातन धर्मको सबसेभन्दा ठुलो पर्वमा एउटा पर्व हो, जो चैत्र महिना नयाँ वर्षकै पहिलोपल्ट हाम्रो यो सबसेभन्दा पहिलो पर्व हो हाम्रो रामनवमी। त्यही कारणले सबैजना हजुरहरू आइदिनुहोस्। सबै हामीले सङ्घ संस्थाहरूलाई पनि हामीले निमन्त्रणा गरेको छौँ र विशेष योपालि हाम्रो जो सानो सानो नानीहरू छ उनीहरूको रविवार भएको कारणले सबैको स्कुलहरू पनि छुट्टी छ। त्यही कारणले सबैजनाले आफ्नो नानीहरूलाई, किशोर अवस्थाको नानीहरूलाई सबैजनालाई भगवानको स्वरूपको राम्रो राम्रो सुन्दर सुन्दर भगवानको धोती कुर्ताहरू भयो, मोरपङ्खहरू भयो है, सानो सानो धनुषहरू भयो, यस्तो प्रकारले तपाईँहरूले सबैजनाले नानीहरूलाई सजाएर ल्याउनुहोस्। र नानीहरूलाई सजाएर ल्याएपछि एक त उहाँहरूको आकर्षण हाम्रो धर्मपट्टि त्यो पनि बढ्छ र अर्को नानीहरूको हामीले एउटा कम्पिटिसन पनि राखेको छ। यसमा उहाँहरूले ठुलो ठुलो एउटा हामीले फर्स्ट सेकेन्ड थर्ड गरेर प्राइज पनि राखेको छ। जो नानी अत्यन्त सुन्दर भएर यो झाँकीमा सामेल हुन्छ उहाँहरूलाई हामी बतौर जज हामी चुनेर उहाँहरूलाई दिनेछौँ, सम्मानित गर्नेछौँ।
हाम्रा सचिव महोदय आचार्य परमेश्वर कृष्णदासजीको कुरालाई नै अघि बढाउँदै म यो विषयलाई अझै विस्तृत रूपमा राख्ने चेष्टा गर्छु। के हो भने लास्ट इयर हाम्रो जुन चाहिँ रामनवमी यो जुन चाहिँ शोभायात्रा थियो त्यसमा पनि परारको सालभन्दा अझै बढीमा भएको थियो। योपालि अझै हाम्रो लक्ष्य 20,000 मान्छेको हामीले राखेका छौँ, किनभने योपालि 6 अप्रेलमा रविवार आइतबार परेको छ, सन्डे। र सन्डे पर्नाले गर्दा हाम्रो मुख्य बजार चोक बजार पनि हाम्रो पालहरू सबै बन्द रहनेछ, हार्डवेयर लाइन बन्द रहनेछ, चौरस्ता लाइन पनि धेरैवटा दोकान बन्द हुन्छ र विशेष गरी स्कुलहरू चाहिँ नानीहरूको त्यो आइतबारले गर्दा बन्द हुन्छ। र योपालि हामीले एउटा चेष्टा गर्दैछौँ कि नानीहरू पनि सबैजना यो कार्यक्रममा आओस् र हामीले योपालि लास्ट इयर जुन चाहिँ झाँकी निकालेको थियो त्योभन्दा अझ बढी झाँकी निकाल्ने चेष्टा गर्छौँ र योपालि नानीहरूलाई पनि एउटा मौका दिउँ भनेर एउटा धर्मको प्रति उनीहरूको झुकाव बढोस्, उनीहरूको त्यो हाम्रो जुन चाहिँ संस्कार छ त्यो संस्कारप्रति उनीहरूको ध्यान जाओस् भनेर चाहिँ हामीले नानीहरूलाई विशेष यसमा एउटा के विषय सोचेको छौँ भने त्यो झाँकीमा नानीहरू राम, सीता, लक्ष्मण, हनुमान, दुर्गा, किन नवरात्रको समय पनि हुन्छ, त्यो नौ दुर्गाको रूप यसरी भएर चाहिँ त्यहाँ आइदियो भने चाहिँ हामीले एउटा पारितोषिक पनि राखेको छौँ र सबै नानीहरूलाई एउटा सर्टिफिकेट पनि दिन्छौँ हाम्रो रामनवमी जन्मोत्सव समितिको तर्फबाट। यो हाम्रो एउटा कोसिस छ। र हाम्रो पहिला पनि झन्डै झन्डै 60-65वटा सङ्घ संस्था मठ मन्दिरलाई हामीले चिठी दिएको थियौँ। यो 16 तारिकदेखि हामीले यो चिठी वितरण गर्ने यो काम सुरु गरिदिन्छौँ। योपालि एउटा इन्भिटेसन कार्ड पनि हामी छाप्दैछौँ, एउटा निमन्त्रण पत्र जस्तो, साथमा चिठी पनि जान्छ र त्यो हामीले दिनेछौँ।
यो झाँकी कति बजीदेखि निकाल्छ तपाईँहरूको?
साथै झाँकीको समय हामीले प्रत्येक वर्ष झैँ योपालि 10 बजे हामीले निकाल्ने गरेको छौँ। सधैँ झैँ त्यो बजारको ठुलो मन्दिर बडी ठाकुरबाडीबाट प्रस्थान गरेर 10 बजे लेडेन्ला रोड, जज बजारहरू हुँदै माथि केभेन्टर्स हुँदै माथि चौरस्तामा पनि एउटा कार्यक्रम छ। त्यहाँ नृत्यको कार्यक्रम, एउटा के भन्छ यो जुन चाहिँ नानीहरूले एउटा यो गर्छ रामलीला जस्तो, त्यो पनि एउटा गरेको सोचेको छौँ हामीले। त्यो पछि महाकालमा गएर प्रसाद वितरण, हवन पूजन यो सबै हुन्छ, भण्डाराको व्यवस्था पनि छ। र हामीले यसमा यही योपालि चाहिँ विशेष यो झाँकीहरू बढाएर चाहिँ यो हामीले राखेको छौँ। अर्को कुरा चाहिँ के हो भने हाम्रो यो 30 तारिक चाहिँ नव वर्ष विक्रम सम्वत 2082 को सुरुवात हुन्छ। त्यो सुरुवातले गर्दा चाहिँ त्यो अगाडि हामीले 25 तारिकदेखि चाहिँ घर घरमा, दोकान दोकानमा रामनवमीको उपलक्ष्यमा, नवरात्रको उपलक्ष्यमा हामीले त्यो घर घरमा झन्डा लगाउनेछौँ। त्यसमा ओम हुन्छ, श्रीराम हुन्छ, त्यसरी गरेर हामीले एउटा धार्मिक वातावरण तयारी हुन्छ। र यो सबै ध्यानमा राख्दै हामीले योपालि आग्रह गर्दैछौँ, जतिवटा पनि संस्थाहरू र मन्दिर मठ यो छ, उनीहरू सबैजना यस शोभायात्रामा सामेल भइदिनु होला। र आउने 16 तारिकमा हामीले एउटा सबै संस्थाहरूको एउटा मिटिङ पनि डाक्दैछौँ। त्यो स्थान चाहिँ हामीले उहाँहरूलाई त्यो मोबाइलबाट हामीले पठाउनेछौँ, 16 तारिकमा कहाँ हुन्छ, कसो हुन्छ, र त्यसमा तपाईँहरू सबै आइदिनुहोस्, त्यो एउटा आग्रह छ हाम्रो।